भाइको घर चाहिँ यस्तो बनिँदैछ, छवटा पोस्ट भइसकेको छ अस्ति नै। अब टाइबिमको काम सुरु हुँदैछ। रिङ पनि प्राय भइसकेको छ। यहाँ तल रिङ चाहिँ यहाँ बनाएर राखिदिइरहेको छु। अब यति बनाउनु छ, अरू चाहिँ यस्तै छ। अब हेर्दै जाउँ। टाइबिमको लागि चाहिँ भुइँ ढलाइ गर्दैछौँ। अब यो भरेर चाहिँ रड बुन्नु थाल्ने। भकटे पनि सकिसकेको छ, धेरै खाएर अब कम्ती छ, यो पनि आधी काट्नुपर्ने छ। अब चाहिँ यहाँ टाइबिम ढलाइ हुँदैछ। टाइबिम ढलाइ आज सकेर चाहिँ भोलि यो खाल्टाहरू पुरपार पारेर फेरि पर्सि चाहिँ भुइँ ढलाइ गर्नुपर्छ। आजको लागि चाहिँ हामीले टाइबिम ढलाइ सकिसकेका छौँ साथीहरू। यस्तो छ। अब भोलि चाहिँ यसलाई भर्ने हामी बिचमा सबै हेर्दै जाउँ कस्तो बनिँदो रहेछ। टाइबिम ढलाइ भएर चाहिँ खोलिसकेका छौँ आज। र यहाँ बिचमा अब ढलाइको लागि भर्दैछ, कटिङ गर्दै, र माथि चाहिँ सोलिङ गरेर ढलाइ गर्ने। म भने चाहिँ अहिले यहाँ छु। अब म चाहिँ यहाँ सटरिङ बनाउँदैछु पोस्टको लागि। जाडोको टाइम छ। अब काठहरू आइसकेको छ यहाँ यसो एकदम। तर काठ चाहिँ कुनै पनि साइजमा चाहिँ छैन रहेछ। बाङ्गो माथि पनि अनसाइज काठहरू रहेछ, हरेस भइरहेको छ। अब मालिकनीले चाहिँ हामीलाई आज कोपी खुवाउने रहेछ। फुलकोपी काट्दैछ मालिकनीले, फुलकोपी भात खुवाउने रहेछ आज। काम कुरो यस्तै हो साथीभाइ हो, के गर्नु अब है, यस्तो हुँदैछ। अब यहाँ चाहिँ अहिले धेरै गरिसक्यो, यहाँ पछाडि देख्नु सक्नुहुन्छ। अब त्यसलाई चाहिँ धुर्पिस ड्याम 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 हिर्काएर है यहाँ माथि चाहिँ खन्दैछौँ। यहाँ पनि यस्तै छ। खै कुन चाहिँ चम्काउनेले अल्को भयो घर भनेर चम्काएर यहाँ हामीलाई काम बढाइदिइरहेको छ। अब चम्काउनेलाई चाहिँ यहाँ बोलाएर काम लगाउनु परेको छ हौ, घर होचो भयो भन्दैछ हो। ठिकै छ, अब अर्कै बनाइदिएको छु। अब यहाँ चाहिँ टाइबिम लाएर चाहिँ यतिको अल्को भएको छ। अब यहाँ त लगभग 3 फिट जस्तो छ, अब पर चाहिँ 1.5 फिट झन्डै 2 फिट अल्को भएको छ है। अब यस्तै हुन्छ गाउँठाउँमा, जान्ने ज्यादा हुन्छ हो। अल्को भयो भनेर चाहिँ अब बढाएको छौँ हामीले, बढाइ मागेर। आजलाई चाहिँ यति काम भएको छ। अब यहाँ डल्लै छ, कटिङ पनि यत्रो भयो, यस्तो छ। हेर्दै जाउँ कस्तो हुन्छ। यस्तै हो जिन्दगी। भाइ पनि आइपुग्यो, हामी पनि अब लागेको। हाम्रो खास खेलाडी चाहिँ यहाँ पछाडि के हेर्दैछ हेर्दैछ। आजको लागि चाहिँ काम सकिसकेका छौँ र हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ। आजलाई चाहिँ यति नै, अर्को भ्लगमा फेरि भेट्नेछौँ। यो पोस्टहरू हालेको तपाईँलाई देखाउनेछु। टाइबिम सक्यो।